Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्चु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र आजको यो टपिक भनेको तपाईँको विशेष गरी चाहिँ मैले चाहिँ सर्बियाको बारेमा भन्दा पनि तपाईँलाई मैले अब सेन्जेन हुन लागिरहेको देशको बारेमा भन्न गइरहेको छु, जुन चाहिँ धेरैलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हल्लाहरू सुन्नुभयो होला। अहिले सेन्जेनमा जोइन हुन लागेको कन्ट्रीको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। र सर्बियाको विषयमा भन्नुपर्दाखेरि सर्बिया चाहिँ अहिलेको अथवा 2-4 वर्षको अन्तरालमा चाहिँ सेन्जेन हुने चाहिँ कुनै अपडेट आएको छैन। तर चाहिँ अहिले रिसेन्टली अपडेट आएअनुसारले 2026मा साइप्रस देश छ जुन चाहिँ त्यो चाहिँ सेन्जेन हुन गइरहेको छ। 2026मा चाहिँ साइप्रस चाहिँ सेन्जेन हुन्छ है। त्यो अनुसारले चाहिँ अपडेट नयाँ न्युज आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ साइप्रसको पनि त्यो अनुसारले जति पनि साइप्रसमा रहनुभएको अथवा नेपाली अथवा इन्डियनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई खुसीको खबर छ। र सेन्जेन भइसकेपछि जसरी 2-3 वर्ष अगाडि चाहिँ जसरी बुल्गेरिया, रोमेनिया, क्रोएसिया जसरी सेन्जेन भयो, त्यसै गरी चाहिँ साइप्रस पनि अहिले चाहिँ सेन्जेनमा जोडिन लागिरहेको छ। जसले गर्दाखेरि साइप्रसमा बसिराख्नु भएको नेपाली अथवा इन्डियनहरूलाई धेरै खुसीको कुरा हो। त्यो अनुसारले यो अपडेटले गर्दाखेरि हजुरहरूलाई धेरै सहयोग हुनेछ। पछि चाहिँ तपाईँको साइप्रसमा भएर त्यो अनुसारले नियम पुरा लागू भएपछि त्यहाँबाट तपाईँ चाहिँ जुनै पनि यसमा 29वटा देशहरूमा तपाईँ चाहिँ ट्राभल गर्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ साइप्रस पनि जोडिँदैछ र 30वटा देशहरूमा तपाईँको सेन्जेनको कार्ड बनिसकेपछि 30वटा देशहरूमा तपाईँले फ्रीली घुम्न जान पाउनुहुन्छ, ट्राभल गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि एउटा ठुलो न्युज आएको छ। त्यो कारणले गर्दाखेरि साइप्रसमा जति पनि बसिराख्नु भएको छ उहाँहरू चाहिँ दायाँ बायाँ लाग्ने काम चाहिँ नगर्नु होला। अथवा यहाँबाट चाहिँ अब पहिला पहिला चाहिँ यो आजको भन्दा एक वर्ष अगाडि पनि कतिपय मान्छेहरू मैले यहाँ भेटेको थिएँ, साइप्रसबाट भागेर चाहिँ सर्बिया आएर सर्बियाबाट फेरि चाहिँ ग्रिस गएको मैले चाहिँ धेरै देखेको थिएँ, मैले भेटेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब चाहिँ त्यस्तो काम नगर्नु होला। 2026मा टोटल्ली चाहिँ साइप्रस चाहिँ सेन्जेन हुन गइरहेको छ। त्यो कारणले धैर्य गर्नु, बस्नु, त्यहीँबाट पछिको लागि चाहिँ अरू देश जानलाई पनि तपाईँको त्यहाँ सेन्जेन भइसकेपछि अरू देश त्यहाँ राम्रो छैन भने, पैसा कमाउन सकिएको छैन भने त्यहाँबाट चाहिँ तपाईँ अरू देशमा चाहिँ इजिली मुभ हुन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई धेरै प्रफिट हुनेछ। I hope पछि सर्बिया पनि सेन्जेनमा जाला होइन। अहिलेसम्म अपडेट त आएको छैन। धैर्य राख्नु, काम गर्नु आफ्नो तरिकाले होइन। सर्बिया पनि नराम्रो छैन, मजाले चाहिँ काम गरिरहेका छन्, मान्छेले कमाउनेहरू कमाइरहेका छन्। त्यो कारणले गर्दाखेरि धैर्य राख्नु। यो पनि 2-4 वर्षमा त्यो अनुसारले राजनीतिक पोलिटिक्सको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हल्का मुभ हुन पाएको छैन र पछिको समयमा चाहिँ यो पनि हुनसक्छ। साइप्रस पनि 20 वर्ष लगभग भइसकेको थियो, 20 वर्ष प्लस भइसकेको थियो सेन्जेनको लागि आवेदन भरेको, तर चाहिँ भएको थिएन। तर अहिलेको उसमा गर्दाखेरि अहिले चाहिँ साइप्रस हुन गइरहेको छ। यो एउटा सानो इन्फर्मेसन थियो साइप्रसको बारेमा। हजुरहरूलाई के कस्तो लाग्यो र यदि केही कुराहरू जिज्ञासाहरू रहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भन्दै आजलाई यति नै। See you in next vlog. Bye bye.